नमस्कार। अनि आज फेरि सहर आउनुभएछ, सहर पस्नुको केही कारण छ कि?
भेटघाट होइन भिमदाई?
मैले त सुनेको थिएँ भीमदाईको घर पूर्ण रूपमा तयार भइसकेको छैन रे, होइन?
त्यही हो।
हुन त हामीले पनि एकचोटि अस्ति योभन्दा 15-20 दिन अगाडि गएर हेरेर आएकै हो। फेरि आह्वान पनि जोडेकै हो हामीले, भीमदाईको घरमा जस्ता लगाएको छैन, जस्ता छाउन बाँकी छ, अनि त्यसपछि फिन्सिङहरू गर्न बाँकी छ, प्लास्टर गर्न बाँकी छ भनेर हामीले आह्वान त गरेकै हो, होइन? त्यसपछि कतिको सहयोग जुट्यो त तपाईँलाई?
खै मैले मेरो कान त कति नै आएकै देखेको छैन, सुनेको छैन के अरे।
हो र?
आयो भन्छ, मेरो मैले देखेको छैन, मेरो हातमा परेको छैन।
अनि पैसा जम्मा चाहिँ कसले गर्छ त? कसले जम्मा गर्छ त?
त्यही मेरो जम्मा गरे होला नि।
को म्याडमले?
अन्त मिस
ए उहाँ होइन, उहाँहरूले त पहिल्यैदेखि जम्मा गरिरहनु भएको थियो, खर्च पनि गरिरहनु भएको छ, उहाँहरूले त सम्पूर्ण कामहरू गरिरहनु भएको छ।
भाइ
अहिले चाहिँ तपाईँ घर खास किन ढिला भयो त?
खै यो बाटो बिग्रिन्छ।
बर्खाले होला है,
बाटो बिग्रेर हो? अनि पैसाको अभाव त छैन? के छ ल भन्नुहोस्, पैसाको अभावले नबनेको हो कि बर्खा लाएर नबने हो त?
खै दुइटै हो,
दुइटै हो।
दुइटै होला है।
दुइटै हो।
गर्नु
अनि भीम दाइ
ल भीम भाइ अगाडि हेर्नु ल, यताबाट सन्जु सरले हजुरको एकदम भिडियो बनाइराख्नु भएको छ, अगाडि हेर्नु।
ल यता हेर्नुहोस्, ल छोडिदिनुहोस् त्यो। ल अब भीम दाइले सहर पस्नुको पछाडि हामीले बुझेको चाहिँ पक्का पनि सहयोग जुटाउनै हो, होइन?
त्यही हो।
घरको फिन्सिङ भएन, देवघाटमा बसेर मात्रै अब त्यो घर बन्ला जस्तो स्थिति देखिएन। अब बन्न त बन्यो, होइन? अब स्ट्रक्चर त तयार भयो, घरमा चाहिँ तपाईँको जस्ता लगाइएको छैन, होइन? जस्ता किन्नलाई ज्यालादारीहरूलाई पैसा तिर्नको लागि पैसा अभाव भएरै पक्कै तपाईँ सहर पसेको भन्ने हामीले चाहिँ अनुमान लगाएको छौँ, होइन?
हो, त्यही हो।
अब तपाईँले के आह्वान गर्नु पर्यो भने, आह्वान त हामीले पनि जोडिरहेको छौँ, हामीले पटक पटक भनिरहेको छौँ मिडिया मार्फत, तपाईँको घर बन्नुपर्छ, अब यति बन्यो, होइन, यति बन्न बाँकी छ, यति खर्च भयो, यति खर्चको अझ बन्न बाँकी छ, भीम दाईसँग पैसा छैन, सहयोगी मनहरूले सहयोग गरिदिनु होला भनेर भनिराखेकै छ, होइन? बाँकी अब तपाईँले पनि तपाईँको मुखार बिन्दुबाट यही कुराहरू जानकारी गराइदिनु पर्यो। ल भन्नुहोस्।
के भने अब मैले, के भने अब मैले जान्दिनँ।
भन्न आउँदैन?
होइन, धेरैभन्दा धेरै अहिले होइन तपाईँको धेरैले माया गर्नुहुन्छ नि हजुरलाई, देश विदेशबाट, नेपालमा बस्नुभएका स्वदेशबाट। भिम बि क अहिले नचिन्ने, भीम दाईलाई नचिन्ने अहिले कोही पनि हुनुहुन्न, धेरै मान्छेले चिन्नुहुन्छ नि त। उहाँहरूले तपाईँलाई जतिले सहयोग गर्नुभयो, अझै सहयोग गर्ने धेरै सहयोगी मनहरू हुनुहुन्छ होइन, उहाँहरूबाट सहयोग गरिदिनु होला। मेरो बचेको बाँकी भएको बनाउन बाँकी घर अब म फेरि पूर्ण रूपमा बनेर त्यो घरमा बस्न चाहन्छु भनेर अपिल गर्नुहोस् त। सबैले तपाईँले धेरैभन्दा धेरै मान्छेले माया गर्नुहुन्छ, धेरै हजुरको त फ्यानहरू, हजुरलाई माया गर्ने धेरै मान्छेहरू हुनुहुन्छ नि, अपिल गर्नुहोस् त, कसरी भन्नुहुन्छ? ल अब लजाएर हुन्छ त।
म जान्दिनँ मैले।
अहिले अब तपाईँको घर बन्न बाँकी छ, अब मेरो यो घर बनाउनलाई यहाँहरूले सहयोग गरिदिनु होला, सहयोग गरिदिनु होला भन्नु न
ट्राई गरिदिनु होला मेरो घरमा।
होइन। नयाँ घरमा बस्न चाहनुहुन्छ नि, मम्मी बाबालाई नयाँ घरमा राख्न चाहनुहुन्छ, अनिता म्याडमले अनि अर्को
सरू अन्त मिस।
सरू म्याडमहरूले तपाईँलाई सहयोग गरिराख्नु भएको छ होइन। अब फेरि सहयोग गर्दा गर्दै पनि आर्थिक रकम नपुगिरहेको अवस्था छ यो बेलामा होइन।
बाटो पनि भएन।
अहिले बाटो पनि कमजोर छ, बाटो पनि बिग्रेको छ होइन। हो त्यस कारणले गर्दाखेरि नपुगेको रकम अझै पनि धेरैभन्दा धेरै हजुरको माया गर्ने मान्छेहरूले सहयोग गरिदिनु होला होइन। म हजुरको साटो म भनिदिन्छु है त, भनिदिउँ।
हुन्छ हुन्छ, ल धन्यवाद।
ल भीम दाई एकदमै लजालु मान्छे, भीम दाईले धेरैभन्दा धेरै आफ्नो माया गर्ने फ्यानहरूलाई, आफ्नो साथीहरूलाई र आफ्नो समर्थकहरूलाई एकदम अपिल गर्नुभएको छ। बाँकी रहेको, बन्न बाँकी रहेको घर बनाउन चाहनुहुन्छ, त्यो घरमा बस्न चाहनुहुन्छ मम्मी बाबालाई लिएर खुसीको साथमा, होइन त भीम दाई?
हो।
हो कि होइन भन्नु न? तपाईँले त धेरै माया गर्नुहुन्छ नि, तपाईँले माया गर्नुहुन्छ गर्नुहुन्न नि?
गर्छु नि।
हो गर्नुहुन्छ नि।
मैले पनि त हजुरलाई धेरै माया गर्छु नि है, मलाई गर्नुहुन्छ हो र?
हो, गर्छु।
ल ल ल, अब भिम दाईको घर बनाउन हामी अब चाँडैभन्दा चाँडै धेरै साथीहरूलाई है लिएर आउँछौँ है।
ल यो पनि कति कति?
होइन, अब चाँडै अब यो अब चाडपर्व लाग्न थाल्यो, चाडपर्व लागेसँगै अब त एकदम रमाइलो माहौलहरू हुँदै गर्छ नि त होइन, हो होइन भन्नु त?
हो। हो।
अनि त्यो बेलामा हामी आउँछौँ, अनि हजुरलाई सहयोग गरिरहनुभएका साथीहरू उहाँहरू पनि आउनुहुन्छ, हो कि होइन? तपाईँ खुसी हुनु पऱ्यो क्या मेन कुरो है।
ए।
अब तपाईँको ठुलो अब नेपालकै एउटा राम्रो कलाकार है, पल शाह उहाँ ठुलो कलाकार नेपालको होइन, नाम चलेको कलाकार, उहाँले पनि तपाईँको घर बनाउनलाई सहयोग गर्नुभएको छ। उहाँलाई के भन्नुहुन्छ तपाईँले?
धन्यवाद भन्नु के भन्नु?
धेरै धेरै धन्यवाद भन्नु पऱ्यो नि त। धन्यवाद मात्रै भनेर चाहिँ समस्या हुन्छ नि त। अनि धेरै धेरै धन्यवाद भन्नु उहाँ सरलाई है त। ल, उहाँ सर पनि फेरि आउनुहुन्छ